मतदान नामावलीमा नाम दर्ता गर्न पाउने तर 18 वर्ष पूरा भएका मात्रै मतदान गर्न पाउने बताएका छन्। निर्वाचन आयोगले 16 वर्ष पुगेकाहरूकाले मतदाता नामावलीमा नाम दर्ता गर्न पाउने तर 18 वर्ष पूरा भएपछि मात्रै मतदान गर्ने व्यवस्था रहेको सूची गरेका छन्। निर्वाचन आयोगका प्रवक्ता नारायण भट्टराईले 20 फागुनसम्म 18 वर्ष पूरा भएकाहरूले मात्र मतदान गर्ने पाउने बताएका छन्। 18 वर्ष नपुगेका तर नाम दर्ता भए व्यक्तिहरूको नाम अभिलेख प्रणालीमा रहने तर मतदान नामावलीमा नहुने आयोगले खुलासा गरिएको छन्। नेपालको संविधान र कानूनहरूमा 18 वर्ष पूरा भएको नागरिकले मतदानमा भाग लिन पाउने व्यवस्था छ। तर निर्वाचन आयोगले बिहिबार जारी गरेको सूचनामा 16 वर्ष पुगेकाहरूले पनि मतदान नामावलीमा नाम दर्ता गर्न पाउने भनी सूचना निकालियो। कानूनमा भएको व्यवस्थासँग फरक हुने गरी निर्वाचन आयोगले किनकि 2 वर्ष घटायो। निर्वाचन आयोगका प्रवक्ता नारायण भट्टराईले 16 वर्ष पुगेकाहरूले मतदाता नामावलीमा नाम दर्ता गर्न पाउने तर 18 वर्ष पूरा भएपछि मात्रै मतदानको अधिकार हुने बताइएको छ। पहिला पनि 16 वर्ष पूरा भएकाहरूले मतदाता नामावलीमा नाम दर्ता गर्न र पाउँथे, तर 18 वर्ष नपुगी भोट हाल्न मिल्थेन। त उनले भने 20 फागुनसम्म 18 वर्ष पूरा भएकाहरूले मात्रै मतदान गर्न पाउने हुनेछन्। 18 वर्ष नपुगेको तर नाम दर्ता भएकाहरूले नाम अभिलेख प्रणालीमा रहने तर मतदान नामावलीमा नहुने उल्लेख गरिएको छ। र त्यस्तै लगायतका अहिले विदेशमा, खाडी मुलुकमा, युरोपमा र अथवा तपाई बाहिर कन्ट्रीमा हुनुहुन्छ, विदेशमा रहनु भएको छ, तपाईको पनि अब मतदान गर्ने अनलाइन मार्फत विदेशमा रहेका साथी दाजु दिदीबहिनीहरूलाई सबैले अब भोट हाल्न पाउने मिल्नेछ। गृहमन्त्री अधिकार आदेश र ओम प्रकाश आर्यले स्थानीय जनतालाई पनि मतदान गर्न पाउने भनेर सर्वोच्च अदालतमा यो कुरा भन्न सकिन्छ भन्ने कुरा उठिसकेका छन्। निर्वाचन आयोग बिहिबार छलफलमा भाग लिनेहरू छन् त समानुपाती निर्वाचन प्रणालीमा पनि मतदान पाउने भन्ने तर माग बढ्दै गएको उल्लेख छ। विदेशमा पनि नेपालीले समानुपाती र निर्वाचन प्रणाली अघि सारेका छन्। सर्वोच्चको आदेश दिनुभयो, कृपया बुझ्नुहोस्, गृहमन्त्री आर्यलले भने। गृहमन्त्री आर्यलले भने सकेसम्म सबैलाई मेरो प्रयास हो, कुनै देशमा र प्रविधि समस्या छ पनि जहाँ पछाडि मेरो प्रयास हो। मतदानको पूर्ण र परिणामका लागि देश राजदूत सञ्चालक प्रविधि पहलको व्यवस्था गराउन गृहमन्त्री आर्यलको भनाइ छन्। सकियो भन्ने पनि जहाँ हाम्रो राजदूतवास छबाट प्रयास गर्नुरहेको राज्यले प्रविधिको प्रयोग गर्ने पुस्तालाई राजनीतिक मूलधारमा र माउरे प्रयास गरेका छन्। उनले चुनावमा र ब्रिफिङलाई युवाहरूलाई भने उहाँहरूले चुनावमा मतदानको अवसरबाट र वञ्चित गर्न प्रयास गर्नुहोस्। नेपाल सरकारलाई आग्रह गर्न मेरो निर्वाचन आयोगले पनि सहजीकरण गर्छ।